नमस्कार साथीहरू, आज मैले यस भिडियो अन्तर्गत रहेर लोकसेवा आयोगमा सोध्न सक्ने समसामयिक विषयवस्तु लिएर आएको छु। यदि हजुरहरू पनि लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ भने यो भिडियो हजुरका लागि उपयुक्त हुन सक्छ। तसर्थ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। लोकसेवा आयोगले समसामयिक विषयवस्तु पनि सोधिरहने भएकोले यस भिडियो अन्तर्गत रहेर समसामयिक घटना सम्बन्धी विषयवस्तु समावेश गरेको छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। र आजको पहिलो प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी विश्व सम्मेलन कोप 29 कहाँ हुने भएको छ? बाकु, अजरबैजान। सन् 2024 को नोभेम्बर 11 देखि 22 सम्म। कोपको पहिलो सम्मेलन सन् 1995मा जर्मनीको बर्लिनमा भएको। त्यस्तै गरेर अर्को प्रश्न रहेको छ, साफ च्याम्पियनसिप महिला फुटबल प्रतियोगिता 2024 को विजेता टिम कुन हो? बङ्गलादेश। उपविजेता नेपाल। उत्कृष्ट खेलाडी ऋतुपर्णो चकमा, बङ्गलादेश। मिसेज नेपाल वर्ल्ड 2024 को विजेता को हुन्? डेनिला कार्की। बालोन डी ओर 2024 का विजेता को हुन्? रोड्री, स्पेन। महिलातर्फ बोनमती, स्पेन। संयुक्त राष्ट्रसङ्घ दिवस कहिले मनाइन्छ? अक्टोबर 24। उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोका सदस्य राष्ट्रहरू कतिवटा छन्? 32वटा। 32औं राष्ट्र स्विडेन, 2024 मार्च 7 मा भएको। त्यस्तै गरी अर्को प्रश्न, नेपालमा पाइने चराको प्रजातिको सङ्ख्या कति पुगेको छ? 896। विश्व खाद्य दिवस कहिले मनाइन्छ? October 16। Theme for 2024, right to foods for a better life and better future. पहिलो पटक सन् 1981मा मनाइएको। सन् 1945मा अक्टोबर 16मा खाद्य तथा कृषि सङ्गठन फुड एन्ड एग्रिकल्चर एसोसिएसन स्थापना भएको। अर्थशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? Daron Acemoglu, Simon Johnson and James A Robinson. Nobel शान्ति पुरस्कार 2024 कसले प्राप्त गरे? जापानी संस्था निहोन हिडान्को। महानवमीको दिन मात्र खुल्ने नेपालको मन्दिर कुन हो? तलेजु भवानीको मन्दिर। 8000 मिटर माथिका सबै हिमाल आरोहण गर्ने पहिलो नेपाली महिला को हुन्? दावा याङजुम शेर्पा। साहित्यतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरिन्? हान काङ। नेपालमा हाल कतिवटा हिमाल आरोहणका लागि खुला गरिएका छन्? 476वटा। रसायनशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? डेभिड बेकर, डेमिस हसाबिस र जोन एम जम्फर। भौतिकशास्त्रतर्फको नोबेल पुरस्कार 2024 कसले प्राप्त गरे? जोन जे हपफिल्ड र जियोफेरी ई हिन्टन। सन् 2024 को चिकित्साशास्त्रतर्फको नोबेल पुरस्कार कसले प्राप्त गरे? भिक्टर एम्ब्रोस र ग्यारी रुभकुन। विश्व हुलाक दिवस कहिले मनाइन्छ? अक्टोबर 9। विश्व शिक्षक दिवस कहिले मनाइन्छ? अक्टोबर 5। पहिलो संस्करणको एभरेस्ट महिला भलिबल लिग 2081 को उपाधि कुन क्लबले जित्यो? कर्णाली। कर्णाली यस20, उपविजेता ललितपुर। अन्तर्राष्ट्रिय अहिंसा दिवस कहिले मनाइन्छ? अक्टोबर 2। सामाजिक सेवा दिवस नेपालमा कहिले मनाइन्छ? असोज 6 गते। सन् 2025 को ओस्कार अवार्डका लागि नेपालबाट छनौट भएको चलचित्र कुन हो? साम्बाला। 2081 सालको भैरव पुरस्कार कसलाई प्रदान गरियो? लक्ष्मण गामनागे। प्रधानमन्त्री केपी शर्मा ओली संयुक्त राष्ट्र सङ्घको 79औं महासभामा भाग लिन कहिले अमेरिकाको न्युयोर्क प्रस्थान गर्नुभएको हो? 2081 असोज 14 गते। हरेक वर्ष सेप्टेम्बर 21मा मनाइने दिवस कुन हो? विश्व शान्ति दिवस। सन् 2024 को नारा cultivating a culture of peace. विश्व शान्ति सूचकाङ्क 2024 अनुसार नेपाल कतिौँ स्थानमा पर्छ? 80औँ। पहिलो स्थानमा आइसल्यान्ड, अन्तिम स्थानमा यमन। विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27। सन् 2024 को नारा पर्यटन र शान्ति, टुरिज्म एन्ड पिस। 2081 असोज 7 गते घोषणा भएको नेपालको 65औं साक्षर जिल्ला कुन हो? मुगु। 2081 असोज 7 गते मुगुलाई साक्षर जिल्ला घोषित गरिएको थियो। त्यस्तै गरी नेपालमा हाल सबैभन्दा लामो झोलुङ्गे पुल कहाँ बनेको छ? नवलपरासी पश्चिमको सुस्ता गाउँपालिकामा 1571 मिटरको। नेपालमा राष्ट्रिय विज्ञान दिवस कहिले मनाइन्छ? असोज 1 गते। नारा विज्ञान तथा प्रविधि विकास र उत्पादन वृद्धि। पहिलो राष्ट्रिय विज्ञान दिवस 2070 सालमा मनाइएको। NFSJ Pulsar sports award 2080मा पुरुषतर्फ उत्कृष्ट वर्ष खेलाडी को घोषित भए? Nepali cricket team captain Rohit Kumar Paudel. उत्कृष्ट महिला खेलाडी करातेकी Erika Tamang. Miss Universe Nepal 2024को उपाधि जित्ने सुन्दरी को हुन्? सम्पदा घिमिरे। विश्व ओजोन तह दिवस कहिले मनाइन्छ? September 16। Theme Montreal Protocol advancing climate actions यो नारा रहेको थियो ओजोन तह दिवसको। पुरुषतर्फको युएस ओपन टेनिस 2024का विजेता को हुन्? Jannik Sinner, Italy. Padmashri गौरव पुरस्कार 2080 कसलाई प्रदान गरियो? त्रिवीका पूर्व उपकुलपति केदार भक्त माथेमा। पद्मश्री साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? अद्वैत कृतिका लागि कृष्ण गौतमलाई। छनौट भएका 5 कृतिहरू: अद्वैत उपन्यास कृष्ण गौतम, अर्को देशमा कथा सङ्ग्रह सानु शर्मा, गल्ली संसार निबन्ध सङ्ग्रह रोशन शेरचनले लेखेका, त्यस्तै गरी अर्को जोगियाना संस्मरण कुमार नगरकोटी भेरकुटी, उपन्यास गोविन्द प्रसाद कुसुम। पद्मश्री साधना सम्मान 2080 कसलाई प्रदान गरियो? पवन चामलिङ, साहित्यिक अभियन्ता, चिन्तक तथा सिक्किमका पूर्व मुख्यमन्त्री। 2024 सालको मदन पुरस्कार 2080 प्राप्त कृति कुन हो? मुकाम रणमैदान, मोहन मैनालीको। छनौट भएका 5 कृतिहरू के के हुन्? भक्त स्याङताङको डम्फुको आत्मलाप, जीवन छेत्रीको नुन तेल, भावेश भुमरी र प्रणिता चामलिङको भावलिपि, मोहन मैनालीको मुकाम रणमैदान, रोशन थापा निरवको सन्तासका 60 दिन। नेपालमा निजामती कर्मचारी दिवस कहिले मनाइन्छ? भदौ 22 गते। नारा व्यावसायिक र सृजनशील प्रशासन, विकास, समृद्धि र सुशासन। 2078 सालमा 5 वर्षको लागि तय गरिएको नारा। 2013 साल भदौ 22 गते निजामती सेवा ऐन जारी भएको। 2061 सालमा पहिलो पटक निजामती सेवा दिवस मनाइएको। राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। 2081को नारा बालबालिकामा लगानी, सुनिश्चित भविष्यको थालनी। 2080 सालकै नाराको निरन्तरता। पहिलो पटक 2021 साल भदौ 4 गते मनाइएको। सोही दिन नेपाल बाल सङ्गठनको स्थापना भएको। 1990 सेप्टेम्बर 14 2047 भदौ 29 गतेमा नेपालले बाल अधिकार सम्बन्धी महासन्धि 1989लाई अनुमोदन गरेको। 2063 सालदेखि भदौ 29 गते मनाउन थालिएको। जगदम्बा श्री पुरस्कार 2080बाट सम्मानित हुने को हुन्? प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद यादव। पारा ओलम्पिक 2024मा तेक्वान्दोमा काँस्य पदक प्राप्त गर्ने नेपाली खेलाडी को हुन्? पलेसा गोवर्धन। भारतमा स्वतन्त्रता दिवस कहिले मनाइन्छ? अगस्त 15। पुरुषतर्फको साफ अन्डर 20 च्याम्पियनसिप 2024को उपाधि कसले जित्यो? बङ्गलादेश। उपविजेता नेपाल बङ्गलादेशसँग 4-1ले पराजित। नेपालमा राष्ट्रिय शिक्षा दिवस कहिले मनाइन्छ? असोज 2 गते। राष्ट्रिय शिक्षा दिवस 2081-85को आदर्श वाक्य के राखिएको छ? ज्ञान, विज्ञान, सिप, उद्यम र मौलिकता, साझेदारी र प्रणालीगत सक्षमता। 2080को आदर्श वाक्य समावेशी र सिपमूलक शिक्षा, स्वदेशमै युवा राष्ट्रको इच्छा। 2080 सालमा पहिलो पटक असोज 2 मा मनाइएको। नेपाल राष्ट्र बैङ्कको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2080-81मा नेपालमा कति विप्रेषण आप्रवाह थियो? 14 खर्ब 45 अर्ब 32 करोड। सरकारले टिकटकमाथिको प्रतिबन्ध कहिले हटाउने निर्णय गरेको हो? 2081 साल भदौ 6 गते। नेपालमा टिकटक बन्द गर्ने निर्णय 2080 कार्तिक 27 गते भएको। त्यस्तै गरी अन्तर्राष्ट्रिय साक्षरता दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 8। नारा बहुभाषिक शिक्षाको प्रवर्धन, पारस्परिक समझदारी र शान्तिका लागि शिक्षा, Promoting multilingual education, literacy for mutual understanding and peace. विश्व बाघ दिवस कहिले मनाइन्छ? जुलाई 29। नेपालमा पुस्तकालय दिवस कहिले मनाइन्छ? भदौ 15 गते। नारा निरन्तर शिक्षाका लागि पुस्तकालय। प्यारिस ओलम्पिक 2024मा सबैभन्दा धेरै स्वर्ण पदक जित्ने दुई देश कुन कुन हुन्? संयुक्त राज्य अमेरिका र चीन, 40 स्वर्ण। पदक तालिकामा पहिलो स्थान अमेरिका 126 पदक, दोस्रो स्थान चीन 91 पदक, तेस्रो स्थान जापान 20 स्वर्ण सहित 45 पदक। प्यारिस ओलम्पिक 2024मा फुटबलतर्फको स्वर्ण पदक कुन देशले जितेको छ? स्पेन, उपविजेता फ्रान्स।
सन् 2028 को ग्रीष्मकालीन ओलम्पिक कहाँ हुने भएको छ? संयुक्त राज्य अमेरिकाको लस एन्जलेस सहरमा। अन्तर्राष्ट्रिय आदिवासी दिवस कहिले मनाइन्छ? अगस्त 9। बङ्गलादेशको अन्तरिम सरकार प्रमुखमा हालै नियुक्त भएका नोबेल शान्ति पुरस्कार प्राप्त अर्थशास्त्री को हुन्? मोहम्मद युनुस। नियुक्ति मिति 2024 अगस्त 6। साथीहरू, यदि यो भिडियोलाई लाइक गर्नुभएको छैन भने कृपया यो भिडियोलाई एक लाइक गरिदिनु होला र आफ्ना साथीहरू जसले लोकसेवा आयोगको तयारी गरिरहनु भएको छ उहाँहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा हरेक वर्ष साउन 25 गते मनाइने दिवस कुन हो? सामुदायिक वन दिवस। 2081 को नारा सामुदायिक वनको प्रभावकारिता, तिनै तहका सरकार र समुदायको सहभागिता। 2080 सालको उत्तम शान्ति पुरस्कार प्राप्त कृति कुन हो? गल्ली संसार, रोशन शेरचनको। नेपालमा हाल जनजातिको सङ्ख्या कति पुगेको छ? 61। नेपालको पहिलो महिला मुख्य सचिव को हुन्? लीलादेवी गौडतौला। 2081 साल साउन 10 गते। महिला एसिया कप क्रिकेट प्रतियोगिता 2024 को फाइनलमा पुग्ने देश कुन कुन हुन्? भारत र श्रीलङ्का। सन् 2024 जुलाईमा सार्वजनिक भएको हेन्ली पासपोर्ट इन्डेक्सको सूची अनुसार विश्वको सबैभन्दा शक्तिशाली पासपोर्ट कुन देशको हो? नेपालको स्थान 98, सरी कुन देशको हो? सिङ्गापुर। त्यस्तै गरी नेपालको स्थान 98औं, पाएको स्कोर 39। सबैभन्दा कमजोर पासपोर्ट अफगानिस्तान। फ्रान्सको पेरिसमा भइरहेको ओलम्पिक 2024 कतिौँ संस्करणको प्रतियोगिता हो? 33औं। पेरिस 2024मा जम्मा खेल 32, उद्घाटन 26 जुलाई 2024 र समापन 21 अगस्त 2024। 34औं ओलम्पिक सन् 2028मा अमेरिकाको लस एन्जलसमा हुने। विद्यालय तहको लेटर ग्रेडिङ निर्देशिका 2078 को चौथो संशोधन कहिले भएको हो? 2081 साल असार 16 गते। लेटर ग्रेडिङ निर्देशिका 2078 स्वीकृत 2078 पुस 7 गते भएको। त्यस्तै गरी 18 जनाको ज्यान जाने गरी सौर्य एयरलाइन्सको विमान काठमाडौँमा कहिले दुर्घटना भएको हो? 2081 साल साउन 9 गते। नेपालसँग दौत्य सम्बन्ध भएका देशको सङ्ख्या कति पुगेको छ? 183वटा। पछिल्लो 183औं देश किरिबाटी, 2024 जुलाई 18। विम्बल्डन 2024 पुरुष एकलतर्फको उपाधि जित्ने को हुन्? स्पेनका कार्लोस एल्कारेज। उपविजेता सर्बियाका नोभक डिजोकोभिक। विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? जुलाई 11। नारा leave no one behind, count everyone. नेपालको 45औं प्रधानमन्त्रीमा केपी शर्मा ओली कहिले नियुक्त भएका हुन्? 2081 साल असार 30 गते। शपथ ग्रहण 2081 साल असार 31 गते। CABA Nations League women's volleyball प्रतियोगिता 2024 जित्ने राष्ट्र कुन हो? भारत। उपविजेता नेपाल, तेस्रो स्थान इरान। मिस नेपाल 2024 को उपाधि जित्ने सुन्दरी को हुन्? आसमा कुमारी केसी। मिस नेपाल अर्थात् मिस नेपाल अर्थ सुमना केसी। Miss Nepal international Karuna Rawat. नेपालको 44औं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड कहिले पदमुक्त भएका हुन्? 2081 साल असार 28 गते। सरकारले होम्लु जातिलाई कहिले जनजातिको सूचीमा सूचीकृत गर्ने निर्णय गरेको हो? 2081 साल असार 27 गते। युरो 2081 को उपाधि कुन देशले जितेको हो? स्पेन। उपविजेता इङ्ल्यान्ड। उत्कृष्ट युवा खेलाडी ल्यामिन यामाल स्पेन। उत्कृष्ट खेलाडी रोड्री स्पेन। कोपा अमेरिका 2024 को उपाधि कुन देशले जितेको हो? अर्जेन्टिना। उपविजेता कोलम्बिया, तेस्रो स्थान उरुग्वे। उत्कृष्ट खेलाडी जेम्स रोड्रिग्युज कोलम्बिया। यिनै थिए साथीहरू केही समसामयिक विषयवस्तुहरू जुन लोकसेवाले बारम्बार परीक्षामा सोध्ने गर्दछ। र आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरी आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यस्तै किसिमका भिडियोहरू हेर्नको लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। अर्को भिडियोमा अर्को विषयवस्तुसहित उपस्थित हुनेछु। धन्यवाद।